तिमीहरूले आफ्नो कपीमा नाम, क्लास, विषय र रोल नम्बर लेख।
सर, एकछिन आउनु त, यहाँ के लेख्नुपर्ने हो मैले त बुझिनँ त।
त्यही त सर, योमा के लेख्नु पर्ने, नबुझेको नबुझेको आएको छ।
के बुझेनौ तिमीहरूले?
सर, यो त नपढेको नपढेको छ सर, यहाँ के लेख्नु पर्ने हो?
त्यहाँ नाम लेख्नुपर्ने गधाहरू, त्यति पनि बुझेनौ? साले गधाहरू, नाम लेख्ने ठाउँ पनि थाहा छैन। पहिले क्लासमा के गर्थेस्? पढ भन्दा पनि पढ्थेनस्।
अलिक माथि, अलिक माथि, अलिक माथि,
यो
अलिक माथि,
चाखा।
यता अगाडि अगाडि।
सर, आज कुनको एक्जाम हो?
स्कुल आउँदैछौ कि ससुराली जाँदैछौ तिमीहरू? आज इङ्ग्लिसको एक्जाम हो, त्यति पनि थाहा छैन गधा।
सर, इङ्ग्लिसको स्पेलिङ आएन भनिदिनु न हौ।
तिमीहरू ब्याक बेन्चरहरू कहिले नसुध्रिने भयो, त्यति पनि आउँदैन। लु लेख, ENGLISH। गधाहरू भात नखाइ आउँछौ के हो? पेट टोकेको टोकै गर्छौ त। भोक लाग्यो भने यो कुर्सी नै आएर खाऊ।
सर, यहाँ त नपढेको च्याप्टर क्वेसन आएको छ त।
खोइ कहाँ छ नपढेको क्वेसन?
सर, हामीले सिम्पल नम्बर भन्ने पढेको थियौँ र नि।
सिम्पल नम्बर भनेको पनि थाहा छैन गधा। त्यो प्रवेश पत्रमा हेरेर लेख्ने, त्यति पनि थाहा छैन।
A few moments later.
अहिलेसम्म नाम मात्रै लेखेर बस्दैछौ गधाहरू।
सर, त्यति पेपर त हामी 5 मिनटमा फिनिस गरिहाल्छौँ नि।
हो सर, हो, हामी सकिहाल्छौँ नि।
लु लेख गधाहरू।
A few moments later.
Sir सुत्यो, के को निकाल्छ फेरि बान नाटक गरेर। ओइ सर सुत्यो कि फेरि चेक गर्दा जाँदा।
तँलाई गधा म सुतिगयो भनेर कचिट चोर्नुको लागि चेक गर्न आएको, हँ?
होइन सर, तपाईँको कपी झर्न आँटेको थियो, राखिदिनु आएको।
तँलाई गधा अब पनि यसो गरेछ म बाहिर निकालिदिन्छु, खुरुक्कै गरेर लेख।
धन्यवाद।
A few moments later.
Sir, मुत जाने।
तिमीहरू तिनजनाले एकैचोटि कसरी मुतायो, हँ?
सर, यसलाई बुवा आयो, मलाई मुतायो, यसलाई 75 आयो।
लु लु जाऊ, एक मिनटभित्र आइहाल छिटो, नत्र भाटा हान्छु।
ओइ चिट निकाल, छिटो छिटो छिटो। ओइ तैँले ल्याइस्?
इङ्ग्लिसको भनेर आज मैले के त, मैले सामाजिकको पनि ल्याएछु।
तैँले?
ला, मैले त अनि आज के थाहा मलाई इङ्ग्लिस भनेर, मैले विज्ञानको, तैँले चाहिँ कुन बोकेस् त अनि?
मलाई पनि के थाहा नि आज इङ्ग्लिस होइन नेपालीको बोकेको छु नि।
ला।
चिट अब के लाने? क्वेसनहरू याद छ तँलाई?
छैन नि, के थाहा हुन्छ?
मलाई क्वेसन याद छैन, आज के के क्वेसन आएको छ?
खोइ अब सुतियो क्लासमा पनि अनि।
नोट रहेछ नि यहाँ। Note note note. तिमीलाई क्वेसन के के आएको थाहा छ, याद छ?
के को थाहा हुन्छ, हेर त यहाँ।
मलाई त सिम्पल नम्बर त बल्ल बल्ल थाहा भएको आज। अब क्वेसन नै याद छैन भने त कसरी गर्नु? जाउँ ल।
जाउँ जाउँ।
क्वेसन नै याद छैन भने सरले मार्छ मात्रै। जाउँ, हिँड हिँड जाउँ। May I come sir?
Yes, come in. तिमीहरूको समय अब 15 मिनट मात्रै छ, छिटो गर।
सर, सकियो।
सर, सकियो। खोइ के लेख्यो तिमीहरूले अहिलेसम्म, हँ? साले गधाहरू नाम मात्रै लेखेछ अहिलेसम्म। अब तिमीहरूको टाइम मात्र 5 मिनट, छिटो लेख्ने, नत्र म पेपर तानिदिन्छु।
A few moments later.
ल तिमीहरूको टाइम भयो, पेपर ल्याऊ। खोइ अब तिमीहरूको टाइम सक्यो। तिमीहरूले कपीमा नामलाई केही लेखेन गधाहरू। अब रिजल्टमा चाहिँ डोको लिएर नामसँग आलु लिन आउनु मजाले।
यार आज त सबै बिग्रेर एउटै क्वेसन गरेन।
साला हाम्रै त गल्ती हो नि, पहिला हामी पर भन्दा के गर्ने थियो सम्झ त एकचोटि।
हो है, बाटोबाट भागिन्थ्यो है।
अब त स्कुल जानुपर्छ है केटा हो।
के स्कुल जानु, बल्ल बल्ल वाइफाई चलिरहेछ। आज त नेट चलेन, भोलिदेखि जाउँ न स्कुल।
हो, भोलिदेखि जाउँ, भोलिदेखि जाउँ, भोलिदेखि जाउँ।
भोलिदेखि जानुपर्छ,
होइन जानुपर्छ नि।
आज त चलाउनु पर्छ।
होइन, भोलिदेखि जाउँ। आज चलाऊँ न, भोलि खाने हो, चलाउने हो नि।
ल न त त्यसो भने सहमत।
The next day.
ओ आज त स्कुल जाने होला नि?
के जानु हो, भोलिदेखि जाउँ। आज त फुटबल खेल्नुपर्छ।
हो र?
हो नि,
त्यहाँ खेलौँ न, फुटबल खेलौँ,
अँ जाउँ ल फुटबल न।
खेल्नु त,
भोलिदेखि जाउँ स्कुल।
अँ जाउँ जाउँ जाउँ।
भोलिदेखि जाउँ न त।
हो यार, पहिले हामी त्यो नभएको भए त्यसरी मेला नगए, बजार नगए, तास नखेले पास भइन्थ्यो नि होइन। यो साल त अब त्यस्तै भइहाल्यो, अर्को साल राम्ररी पढ्नुपर्छ।
हो नि।
जाउँ।
अर्को साल अब जाउँ।